सम्पूर्ण प्रभुका जनहरूमा म सुषमा सुब्बाको तर्फबाट प्रेमी जय मसीह। बेलुकाको पाठ उत्पत्ति 12 अध्यायलाई लिएर उपस्थिति भइसकेको छु। हजुरहरू सुन्नुहोस् ल। अब्राहमलाई परमप्रभुको बुलावट। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा आऊ जो म तिमीलाई देखाउने छु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउने छु, अनि तिमी एउटा आशिषित बन्नेछौ। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। अनि तिमीमा भए पृथ्वीमा सबै कुलहरू आशिषित हुनेछन्। तब परमप्रभुले उनलाई भन्नुभयो अनुसार अब्राहम हिँडे, अनि लूत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। अनि अब्राहमले आफ्नो पत्नी सारैलाई, आफ्नो भतिज लूतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे। अनि अब्राहम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलाटको रुखसम्म आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए। अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। अनि बेतेललाई पश्चिमतिर र एलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाएर परमप्रभुको नामलाई पुकारे। अनि अब्राहम यात्रा गर्दै अझै दक्षिणतिर लागे। अनि त्यस देशमा अनिकाल पर्यो। अनि अब्राहम त्यही बसोबास गर्न भनी तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो। अनि यस्तो भयो, जब उनी मिश्रमा पस्न लागेका थिए, तब उनले आफ्नी पत्नी सारैलाई भने, हेर न, म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छौ। यसकारण यस्तो हुनेछ, जब मिश्रीहरूले तिमीलाई देख्नेछन् तब तिनीहरूले भन्नेछन्, यो त्यसकी स्वास्नी हो भनी तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन् र म तिमीलाई राख्नेछन्। म तिमीलाई बिन्ती गर्दछु, म उहाँकी पत्नी, उहाँकी बहिनी हुँ भनी भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्। अनि यस्तो भयो, जब अब्राहम मिश्र देशमा आए, तब मिश्रीहरूले ती स्त्रीलाई तिनी अति सुन्दरी रहेछन् भनी देखे। अनि फराउको उच्च पद अधिकारीहरूले तिनलाई देखेर फराउका सामु तिनको प्रशंसा गरे। अनि ती स्त्री फराउको घरमा लगिन्। अनि तिनको खातिर फराउले अब्राहमसँग असल व्यवहार गरे। अनि उनले भेडा बाख्राहरू, गाई गोरुहरू, गधाहरू, नोकरहरू, नोकर्नीहरू, गधैनीहरू र ऊँटहरू पाए। अनि अब्राहमको पत्नी सारैको कारणले परमप्रभुले फराउ र तिनको घरानामाथि भारी विपत्ति ल्याउनुभयो। तब फराउले अब्राहमलाई बोलाएर भने, तिमीले मसँग गरेको यो के हो? तिनी तिम्री पत्नी हुन् भनी तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनी तिमीले किन भन्यौ? यसैले मैले तिनलाई आफ्नी पत्नी तुल्याउन लगे। यसकारण अब हेर, तिम्री पत्नी यहाँ छ, तिनलाई लिएर गइहाल। अनि फराउले आफ्ना मानिसहरूलाई तिनको विषयमा आज्ञा गरे। अनि तिनीहरूले उनलाई र उनकी पत्नीलाई उनीसँग भएका सबै थोकहरूसित बिदा गरिदिए। धन्यवाद।